नमस्कार यहाँहरू सबैजनालाई। आजको यस भिडियोमा म विशेष गरी यो वैकल्पिक शिक्षण सिकाइ गराउँदाखेरि कस्ता अनलाइन टुलहरूको प्रयोग गरेर हामी विद्यार्थीको मूल्याङ्कन गर्न सक्छौँ, त्यो मूल्याङ्कनलाई चाहिँ भनौँ अब डेटा जेनेरेट गराएर यसलाई फाइनल इभ्यालुएसनसम्म लगेर कसरी जोड्न सकिन्छ, त्यसको रेकर्ड किपिङ लगायतका तरिकाहरू मैले प्रयोगद्वारा यहाँलाई देखाउनेछु। कृपया यो भिडियोलाई ध्यान दिएर हेरिदिनु होला। एकदमै सजिलो छ। मैले आज प्रयोग गर्न लागेको चाहिँ वास्तवमा धेरै हामीसँग चाहिँ आइसिटी टुल्सहरू छन्, अनलाइन टुलहरू छन्, जसलाई हामी सजिलैसँग प्रयोग गर्न सक्छौँ। मैले यहाँलाई सानो एउटा लिस्ट देखाउनेछु र म मेरो प्रयोग चाहिँ विशेष गरी मैले यहाँलाई आज यो टेस्टमोज भन्ने एउटा पावरफुल अनलाइन टुल छ, त्यसलाई मैले प्रयोग गरेर म यहाँलाई प्रयोग गर्ने तरिका समेत सेयर गर्नेछु। यहाँहरू धेरैजनाले यस्ता टुलहरूलाई प्रयोग पनि गरिसक्नु भएको होला। मैले आज विशेष गरी यो 5 दिने तालिमको सिलसिलामा मैले कस्ता कस्ता खालका अनलाइन टुललाई एसेसमेन्टको रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। वास्तवमा यी सबै एसेसमेन्टका अनलाइन टुल्सहरू हुन्, जस्तै हामी गुगल फर्म्सको प्रयोग गर्छौँ, माइक्रोसफ्ट टिम यो सिङ्क्रोनस मोडको अनलाइन यो रियल टाइम मिटिङको लागि, लर्निङको लागि प्रयोग गर्छौँ हामी। यो जुम जस्तै हो, तर यहाँ चाहिँ हामी चाहिँ यस्ता चाहिँ क्वेसनहरू सेट गरेर हामी मूल्याङ्कन पनि गर्न सक्छौँ। अर्को एमटेस्ट एम भन्ने पनि छ। यो टेस्ट म चाहिँ आज मैले तपाईँहरूसँग प्र्याक्टिसै गराउँछु। अर्को नियर बोर्ड छ, यहाँबाट पनि हामी अभ्यास गर्न सक्छौँ, विद्यार्थीलाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। Quizizz.com भन्ने छ, मेन्टिमिटर पनि छ, सर्वे आर्ट छ, क्विजलेट भन्ने छ, जट फर्म भन्ने छ, कौत भन्ने छ। मैले चाहिँ तपाईँहरूलाई आज testmoz.com तिर लान्छु म। अब यो टेस्टमोज प्रयोग गर्नका लागि सबैभन्दा तपाईँले आफ्नो कम्प्युटरकोमा भएको गुगल ब्राउजर, मैले यहाँलाई गुगल ब्राउजर प्रयोग गरेर देखाउने छु। मसँग गुगल ब्राउजर छ अनि तपाईँले त्यो युआरएलमा testmoz.com भनेर टाइप गर्नुहोला। अब यो testmoz.com लाई हेर्नुभयो भनेदेखि तपाईँको testmoz.com गर्ने बित्तिकै यसको यो होम पेज यस्तो खालको खुल्छ। अनि यहाँ हेर्नुभयो भनेदेखि यसका केही फिचर्सहरू छन्। यसलाई यो चाहिँ पेड भर्जनमा पनि अभाइलेबल छ। अहिले चाहिँ मैले तपाईँहरूलाई फ्री अफ कस्ट कसरी यसलाई प्रयोग गर्ने भनेर मैले त्यो चाहिँ यहाँहरूलाई आइडिया सेयर गर्नेछु। यदि तपाईँ पेड भर्जनमा चलाउन चाहनुहुन्छ भनेदेखि तपाईँ चाहिँ यो लगइन साइन अप गर्नुपर्ने हुन्छ। जस्तै लगइन साइन अप गरेर यसरी हामी हेऱ्यौँ भनेदेखि, जस्तै अब मैले यहाँ केही लगइन गर्नेतिर यसरी मैले गएँ भनेदेखि यसले मलाई कति पैसा लाग्ने भन्ने कुराको जानकारी दिन्छ। सरी, जस्तै सरी म साइन अप गर्दैछु यहाँनिर। साइन अप गरेँ भनेदेखि यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यो 1 वर्षको मेम्बरसिप पाउनुहुने रहेछ। त्यसको लागि चाहिँ $50 US तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। अब हामी $50 पनि नतिर्ने, हामी निःशुल्क चलाउने हुँदाखेरि यो बिल्ड टेस्ट भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अनि यो बिल्ड टेस्ट यो होममा गए पनि तपाईँले पाउनुहुन्छ बिल्ड टेस्ट, अथवा चाहिँ माथिबाट टप मेनुबाट पनि ल्याउन सक्नुहुन्छ। यो बिल्ड टेस्ट गर्दाखेरि पहिला टेस्टको नाम दिने, जस्तै हेर्नु त मैले टेस्टको नाम दिन्छु, जस्तै अनलाइन टिचर्स ट्रेनिङ टेस्ट भनेर मैले दिएँ। पासवर्ड चाहिँ मैले अहिले सजिलो सम्झँदा 111 4 1 राख्छु म। यहाँ पनि 4 1 1 2 3 4 राख्छु। Create test. अनि तपाईँले हेर्न सक्नुहुन्छ यो क्रिएट टेस्ट गरिसके पछाडि यो टेस्टमोजको इन्टरफेस यस्तो छ। अनलाइन टिचर्स ट्रेनिङ टेस्ट मैले अहिले जे नाम दिएको थिएँ त्यहीँबाट यो यहाँ चाहिँ एपियर भएको छ। यो भित्र तपाईँले यो सेटिङभित्र जानु, अहिले हामी सेटिङमा छौँ। सेटिङभित्र गयौँ भनेदेखि पनि यी सबै यसलाई चाहिँ हामी यसको चाहिँ सेटिङ मिलाउन सक्छौँ। हाम्रो टेस्ट कसरी चाहिँ एपियर होस्, टेस्टको चाहिँ भनौँ न इन्टरफेस कस्तो होस्, त्यहाँ चाहिँ सहभागीले के के गर्ने चाहिँ अप्सनहरू हामी प्रदान गर्ने त्यो कुराको हामी यहाँ सेटअप गर्न सक्छौँ, अथवा चाहिँ कुनै डिफल्ट सेटिङ पनि छोड्न सक्छौँ। अहिले चाहिँ म डिफल्ट छाड्दिनँ, त्यही भएर म केही एडजस्ट सेटिङमा जान्छु। म एडजस्ट सेटिङमा जाँदाखेरि यो सेटिङ भन्नेमा यतापट्टि नि म प्रवेश गरेँ। अब जस्तै introduction, this text is display the top of the test, you can use it to write your instruction or anything else, it can be blank। यसलाई खाली पनि छोड्न सक्नुहुन्छ, नभएदेखि हामी चाहिँ विद्यार्थीलाई कुनै इन्स्ट्रक्सन लेख्न सक्छौँ। Dear all, please attempt the test below भनेर यसरी चाहिँ गर्न सक्नुहुन्छ। अनि यसको टेस्टको यो थिम भनौँ, यसको भने चाहिँ टेस्टको ब्याकग्राउन्ड तपाईँहरू हामी आफ्नो इच्छा अनुसारको बनाउन सक्छौँ। जस्तै मैले रातो छाने भनेदेखि यो रातो आउँछ। अनि यो क्वेसन सेटिङ भन्दा show all the test question on one page, यदि एउटै पेजमा धेरैवटा प्रश्न चाहिँ देखाउने हो भनेदेखि यहाँ क्लिक गर्नुपर्छ, होइन? एउटा पेजमा एउटा प्रश्न गर्ने भनेदेखि एउटा राख्नुपर्छ। जस्तै मैले अहिले चाहिँ सो अल the test भन्ने यसलाई डिफल्ट नै मैले चाहिँ सेटिङ छाडिदिएँ। अनि यो ऱ्यान्डमाइज the order of, यो भनेको क्वेसन सफलिङ गर्ने हो। जस्तै क्वेसन सफलिङ भने यहाँले बुझ्नुहुन्छ होला। जस्तै हामीले चाहिँ कुनै एउटा सेटमा 10वटा प्रश्न 1 2 3 4 देखि 10सम्ममा राख्यौँ भनेदेखि त्यही सेम अर्डरको प्रश्न अर्को विद्यार्थीलाई पनि पुग्यो भनेदेखि त्यहाँ चिटिङको सम्भावना हुन्छ। तर त्यो सफल अर्डर गराइदियो भनेदेखि जस्तै ए भन्ने व्यक्तिलाई 1 नम्बरमा परेको क्वेसन बी भन्ने व्यक्तिलाई 10 नम्बरमा चाहिँ जान सक्छ। त्यो भने चिटिङलाई अलिकति यसले मिनिमाइज गर्छ र अलिकति प्रश्नको चाहिँ प्रश्नपत्रको भनौँ रिलायबिलिटी, भ्यालिडिटीलाई पनि यसले चाहिँ अझ सपोर्ट गर्छ। यो कन्क्लुजन टेक्स्ट भनेको जस्तै टेस्ट सबमिट गरिसके पछाडि हामीले केही कन्क्लुडिङ रिमार्क्स लेख्न सक्छौँ। जस्तै thank you for submitting the test, यस्ता खालका चाहिँ हामी राख्न सक्छौँ। अनि यो बाहेक हामीले चाहिँ स्कोर रिलिज गर्ने अथवा चाहिँ कति आयो भने पास, कति आयो भने फेल हामी गर्न सक्छौँ। जस्तै मान्यौँ नर्मली मैले 40% स्कोर गरेँ भनेदेखि यदि पास भयो भनेदेखि कङ्ग्रेचुलेसन म्यासेज मैले सेटअप गर्न सक्छु, होइन? त्यसै गरी फेल भयो भनेदेखि sorry you have failed the exam, होइन, you have failed exam. अनि त्यस पछाडि तल गइसके पछाडि अब who can take your test भनेको छ। अब एनी वान भन्छौँ हामी, एनी वान who enter your password। कहिलेकाहीँ हामी एउटा कुनै स्पेसिफिक हामी पासवर्ड आफ्नो चाहिँ टेस्टमा राखेर पनि अनिवार्य रूपमा त्यो पासवर्ड चाहिँ सहभागीले त्यहाँ इन्टर गरेपछि मात्र टेस्टमा भाग लिन पाउने त्यो खालको पनि हामी गर्नु सक्छौँ। खासमा यसले चाहिँ अलिकति यसले चाहिँ प्राइभेसीलाई यसले बढी फोकस गर्छ। हामी अझ चाहिँ इमेल आइडी चाहिँ अनिवार्य रूपमा चाहिँ त्यहाँ चाहिँ इन्टर गर्नुपर्ने पनि बनाउन सक्छौँ, अथवा चाहिँ कुनै चाहिँ आइडी राखेर पनि त्यसलाई चाहिँ टेस्टमा चाहिँ सहभागी हुने त्यो खालको पनि दिन सक्छौँ। तर हामी यो दुईवटा अप्सनमा गयौँ भनेदेखि यो चाहिँ पेड भर्जनमा मात्र अभाइलेबल छ। अहिले फ्री भर्जनमा चाहिँ यो एनी वान र यो सेकेन्ड अप्सन छ। यतापट्टि राइट ह्यान्ड साइडतिर हेऱ्यौँ भनेदेखि अब कति टाइम राख्ने हामी चाहिँ मानिलिउँ मैले यो 5वटा प्रश्न राख्छु र म 5 मिनट टाइम दिने भन्ने हुन्छ, अथवा यसलाई अनलिमिटेड टाइम चाहिँ टेस्ट अपियर गर्न दिने भने अनलिमिटेड टाइममा क्लिक गर्नु पऱ्यो, होइन? वान टाइम गऱ्यो भने वान टाइम, टु टाइम गऱ्यो भने टु टाइम्स, यसरी हामी यो पनि सेटअप गर्न सक्छौँ। अनि यो what should test takers enter to identify themselves भन्दा यो नामै बेस्ट हुन्छ। इन्टर your name राख्यो भनेदेखि हामी भन्न सक्छौँ, अथवा चाहिँ यसलाई अझ कोडिङतिर गयौँ भनेदेखि इन्टर your symbol नम्बरसम्म पनि हामी जान सक्छौँ। यसरी तल गयो भनेदेखि अनि यो ब्राउजर फङ्सनालिटीमा यसलाई चाहिँ यो डिफल्ट छाडिदिनुहोस्, यसमा केही पनि गर्नु परेन। अनि फाइनली यो यसलाई सेभ गर्नुहोस्। सेभ गरिसके पछाडि त्यस पछाडि गएर सरी यसलाई एनी वान राखिदिनुपर्छ, यसलाई एनी वान। त्यस पछाडि गएर यसलाई सेभ गर्छौँ हामी। सेभ गरिसके पछाडि यहाँ हामी अब क्वेसन राख्नेतिर जान्छौँ। जस्तै यहाँ इन्सर्टमा जान्छौँ हामी, कस्तो क्वेसन राख्ने, अब ट्रु फल्स पनि राख्न सक्छौँ। जस्तै मानिलिउँ Integrated curriculum aims at developing soft skills on the part of learners गऱ्यौँ भनेदेखि यो ट्रु भने ट्रु, फल्स भने फल्स राख्न सक्छौँ। मानिलिउँ ट्रु स्टेटमेन्ट हो, होइन? यसलाई चाहिँ के गर्ने, सेभ गर्ने। यसरी चाहिँ हामी गर्छौँ। अझै इन्सर्ट गर्न सक्छौँ। जस्तै मानिलिउँ कहिलेकाहीँ मलाई एसे पनि हुनसक्छ, एसे पनि हामी राख्न सक्छौँ। अथवा चाहिँ यसरी हामी चाहिँ यो ग्रेडेड आइटम र अनग्रेडेड क्वेसन दुइटैलाई हामी राख्न सक्छौँ। अनि फाइनल्ली हामीले गर्नुपर्छ कस्तो भने यो पब्लिस। तर पब्लिसभन्दा अगाडि पहिले नै हामी हाम्रो प्रश्नलाई प्रिन्ट गरेर राख्न सक्छौँ। जस्तै डाउनलोड सिएसभी गऱ्यो भनेदेखि अब पहिला त हामीले प्रश्न कस्तो बन्यो यसलाई हामी चाहिँ हामीले बनाएका सबै प्रश्नलाई हामी यसरी चाहिँ यो राख्न पनि सक्छौँ। जस्तै देख्न सक्नुहुन्छ यो खालको होइन। अनि त्यस पछाडि गएर हामी यसलाई फाइनली पब्लिस गर्छौँ। अनि पब्लिस गरिसके पछाडि एउटा यहाँ लिङ्क चाहिँ जेनेरेट हुन्छ। अनि यो लिङ्क चाहिँ हामीले सहभागीलाई दिइसके पछाडि सहभागीले हाम्रो टेस्टमा भाग लिन पाउँछ, देख्न सक्नुहुन्छ। अनि जस्तै एउटा क्वेसन मैले एम्टी छोडाएको थिएँ, त्यो भएर यो एम्टी आएको छ। इन्टिग्रेटेड करिकुलम एम्स डेभलपिङ मैले ट्रु राख्छु म, यसले हेरौँ सबमिट गर्दा। यो चाहिँ मैले यसै टाइपको क्वेसन राखेको थिएँ, त्यही भएर म केही लेखेर छाडिदिन्छु यसलाई। यसलाई मैले अहिले हटाइनँ, त्यो भएर यस्तो आएको। सबमिट, त्यसपछि गएर 1 आउट अफ 1 छ। लगआउट यसरी गर्छौँ हामी। अब एज अ एडमिनिस्ट्रेटर म लगइन हुन्छु, 1111 लगइन। अनि त्यस पछाडि गएर म यहाँ रिजल्टमा गएर अब कसले कतिजनाले रिजल्ट कतिजनाले एटेम्प गर्यो भनेर किरणले दिएको छ, 100% मिलाएको छ। यो रिजल्टलाई पनि यसलाई हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। यसलाई चाहिँ जस्तै हामी के गर्न सक्छौँ भने रेस्पोन्स ग्रिडमा गएर हेर्न सक्छौँ यसरी यहाँ होइन। यसरी रेस्पोन्स ग्रिडमा गएर क्लिक गऱ्यो भनेदेखि यसरी चाहिँ कसले कति ल्यायो भनेर चाहिँ हामी यसरी हेर्न सक्छौँ। किरण भन्नेले 1 ल्याएको छ, यसरी हेर्न सक्छौँ। यही नै हो यो हामी टेस्टमोच एकदम सजिलो छ। यहाँहरूले यो भिडियोलाई चाहिँ राम्ररी हेर्नुहोला र यो यसलाई सजिलैसँगले यहाँहरूले आफ्नो लाइनमा भनौँ अथवा यो वैकल्पिक सिकाइ मोडालिटीको एउटा अभिन्न अंशको रूपमा यसलाई प्रयोग समेत गर्न सक्नुहुन्छ। हस्, thank you so much.